यो आवाज 97.5 मेगाहर्जको हो।
मेरो निद चोरेर उसुत भन्छ मलाई, सपना उसकै देखेर उसुत भन्छ मलाई। म छु तिम्रो साथ अरे कदम कदममा, पीरहरूलाई गोली ठोकेर उसुत भन्छ मलाई। मेरो निद चोरेर उसुत भन्छ मलाई, सपना उसकै देखेर उसुत भन्छ मलाई, सपना उसकै देखेर उसुत भन्छ मलाई।
कार्यक्रम जलसा। जलसा परागमा अल्झिएको शीतको थोपा, गजलीय मनहरूको गजलीय आवाज, प्रत्येक आइतबार राति 9 बजेदेखि 10 बजेसम्म रेडियो तरङ्गमा। रेडियो तरङ्ग भनेकै रेडियो तामाकोसी 97.5 मेगाहर्जको तरङ्गमा आउनेछु म कुमार यात्री।
र म मन्जु।
सम्झिएर तिमीलाई रुन्छु सधैँभरि, सम्झिएर तिमीलाई रुन्छु सधैँभरि, सम्झनामा तिम्रो साथ हुन्छु सधैँभरि। तिमी मेरो समीपमा नभइदिँदाखेरि, तिमी मेरो समीपमा नभइदिँदाखेरि, तिम्रो फोटो तिमी सम्झी छुन्छु सधैँभरि, सम्झिएर तिमीलाई रुन्छु सधैँभरि। चाहे चोट देऊ लाख चाहे मार प्रिय, चाहे चोट देऊ लाख चाहे मार प्रिय, जुनी जुनी तिमी मात्रै चुन्छु सधैँभरि, सम्झिएर तिमीलाई रुन्छु सधैँभरि। प्रयास ती जति गर भाग्न टाढा टाढा, प्रयास ती जति गर भाग्न टाढा टाढा, तिमीलाई मुटुभित्रै थुन्छु सधैँभरि, सम्झिएर तिमीलाई रुन्छु सधैँभरि। मेरो माया नकारेर पराई झैँ हुँदा, मेरो माया नकारेर पराई झैँ हुँदा, आँसु झारी पीडाहरू धुन्छु सधैँभरि, सम्झिएर तिमीलाई रुन्छु सधैँभरि, सम्झनामा तिम्रो साथ हुन्छु सधैँभरि।
नमस्कार अनि साहित्यिक अभिवादन। रेडियो तामाकोसी 97.5 मेगाहर्जको रात्रिकालीन प्रस्तुति साहित्यिक कार्यक्रम जलसामा तपाईलाई स्वागत छ। साहित्यिक कार्यक्रम जलसा लिएर प्राविधिक मित्र रामचन्द्रसँगै कार्यक्रम प्रस्तुता कुमार यात्री अनि म मन्जु उपस्थित भइसकेका छौँ रेडियो तरङ्ग मार्फत तपाईँको घर आँगनमा। र हामीले कार्यक्रमको सुरुवातमा बनु श्रेष्ठ विवशीका गजल राखिसकेका छौँ। गजलबाट आजको साहित्यिक कार्यक्रम जलसाको दैलो उगारिसकेका छौँ।
रेडियो तामाकोसीको तरङ्ग मार्फत हरेक आइतबार राति 9 बजेदेखि 10 बजेसम्म प्रसारण हुने कार्यक्रम जलसामा हामी साहित्यिक छालहरूले लोभ्याउनेछौँ, मन्त्रमुग्ध पार्नेछौँ। तपाईँ पनि आफ्ना साहित्यिक रचनाहरू मार्फत आफ्ना मायालुका नाममा साहित्यिक स्पर्श पुर्याउन चाहनुहुन्छ भने अवश्य पनि तपाईँका ती शब्दलाई हामी आवाज दिएर त्यो मनसम्म पुर्याउँछौँ। त्यसैले तपाईँको प्रतिभालाई हामी कदर गर्दै तपाईँका साहित्यिक कृति पनि ससम्मान वाचन गर्नेछौँ। रेडियो तामाकोसीको उत्पादन विशुद्ध साहित्यिक कार्यक्रम जलसा तपाईँहरूले रेडियो तामाकोसी 97.5 मेगाहर्जको तरङ्गमा र प्रसारण भइसकेपछि हाम्रो युट्युब च्यानल तामाकोसी टिभीमा पनि सुन्न सक्नुहुनेछ। हामी यो कार्यक्रममा साहित्यिक रचनाहरूलाई मात्र स्थान दिन्छौँ, साथमा साहित्यकारहरूसँगको भलाकुसारी, गजल कृति वाचन तथा तपाईँकै आवाजमा गजल सुनाउने कोसिस पनि गर्नेछौँ।
पक्कै पनि श्रोता मित्र, यति बेला तपाईँ प्रत्यक्ष सुनिरहनु भएको छ कार्यक्रम जलसा रेडियो तामाकोसी 97.5 मेगाहर्जको तरङ्ग मार्फत।
पक्कै पनि यो कार्यक्रममा हामी साहित्यिक कृतिहरूलाई नै स्थान दिन्छौँ। तपाईँकै साहित्यहरूलाई, तपाईँकै गजल, तपाईँकै मुक्तक, तपाईँकै भावनाहरूलाई हामी साटासाट गर्ने गर्दछौँ र गर्छौँ पनि, गरिआएका पनि छौँ र साथमा साहित्यकारहरूसँगको भलाकुसारी त सधैँ छ। अनि तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, कार्यक्रमको विषयमा सल्लाह सुझाव अन्तमा रहन्छ नै। हुन्छ श्रोता मित्र, अब भने फेरि एउटा गजल सुरु गरौँ। त्यसपछि आज पनि हामी नेपाली गजल सङ्गीतले पनि मन्त्रमुग्ध पार्नेछौँ आजको बसाइमा। अब भने म तपाईँलाई बनु श्रेष्ठको गजल सङ्ग्रह हृदयको आगोबाट चाहिँ गजलतर्फ नै लम्काउन चाहन्छु। हामीले अघि नै भनिसक्यौँ, बनु श्रेष्ठकै गजलबाट कार्यक्रमको ढोका उगारिसकेका छौँ र आजको बसाइ अबको एक घन्टासम्म हामी बनु श्रेष्ठकै गजलहरूमा रमाउनेछौँ र उहाँकै गजलले मन्त्रमुग्ध पार्नेछौँ। विशेष गरी उहाँका गजलमा माया प्रेम अत्यन्तै छचल्किएका हुन्छन्। अत्यन्तै मिठो गजल अबको पालोमा। तिम्रो मुहार भुली अब कुन मुहार हेरौँला म, तिम्रो मुहार भुली अब कुन मुहार हेरौँला म, तिम्रो मुहार खुसी पार्न कालै बरु रोजुला म। तिम्रो खुसी तिम्रो हाँसो मनभित्र गढेको छ, तिम्रो खुसी तिम्रो हाँसो मनभित्र गढेको छ, तिम्रो खुसी साँची राख्न आफै दुःख भोगौँला म, तिम्रो मुहार भुली अब कुन मुहार हेरौँला म। बुझेको छु वेदना र पीडा, बुझेको छु वेदना र पीडा अनि आँसु तिम्रो, तिम्रो आँसु आफैभित्र समेट्नलाई आँटौँला म, तिम्रो मुहार भुली अब कुन मुहार हेरौँला म। मेरो मन मुटुभित्र, मेरो मन मुटुभित्र केवल तिमी तिमी नै छौ, आफ्नै मन कुल्चिएर कुन जङ्गार नाघुला म, तिम्रो मुहार भुली अब कुन मुहार हेरौँला म। चोखो माया तिमीसँग मुटु साटी लाएकी छु, चोखो माया तिमीसँग मुटु साटी लाएकी छु, तिम्रो माया लत्याई अब खै कसरी बाँचुला म, तिम्रो मुहार भुली अब कुन मुहार हेरौँला म, तिम्रो मुहार खुसी पार्न कालै बरु रोजुला म, तिम्रो मुहार खुसी पार्न कालै बरु रोजुला म।
रातमा पूर्णिमाको जुन जस्तो होस् माया, हो रातमा पूर्णिमाको जुन जस्तो होस् माया, रातमा पूर्णिमाको जुन जस्तो होस् माया। सुनिरहँ रहँ लाग्ने, सुनिरहँ रहँ लाग्ने, सुनिरहँ रहँ लाग्ने, सुनिरहँ रहँ लाग्ने, सुनिरहँ लाग्ने मधुर धुन जस्तो होस् माया, रातमा पूर्णिमाको जुन जस्तो होस् माया। जति माझ्यौ ती झन्झन हो, जति माझ्यौ ती झन्झन चम चम चम्किरहने, हो जति माझ्यौ ती झन्झन चम चम चम्किरहने, जति माझ्यौ ती झन्झन, जति माझ्यौ ती झन्झन, जति माझ्यौ ती झन्झन चम चम चम्किरहने। अनमोल हिरा मोती सुन जस्तो होस् माया, अनमोल हिरा मोती सुन जस्तो होस् माया। सुनिरहँ रहँ लाग्ने, सुनिरहँ रहँ लाग्ने, सुनिरहँ रहँ मधुर धुन जस्तो होस् माया, रातमा पूर्णिमाको जुन जस्तो होस् माया।
हजुर, रातमा पूर्णिमाको जुन जस्तो होस् माया, शिव परियारको आवाजमा सजिएको यो सुमधुर गीतपछि तपाईँलाई फेरि पनि स्वागत छ कार्यक्रम जलसामा। तपाईँले भर्खर मात्र रेडियो ट्युन गर्नुभएको छ भने यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो तामाकोसी 97.5 मेगाहर्जको साहित्यिक कार्यक्रम रात्रिकालीन प्रस्तुति कार्यक्रम जलसा। अब भने हामीले सुरुवातमै भनिसक्यौँ, आजको बसाई पूर्ण रूपमा बनु श्रेष्ठका गजलहरूसँग रहनेछन्, उहाँका कृतिहरूसँग रहनेछन्। हजुर, गजल यात्राले कहिलेदेखि हामीलाई यसको प्रेमी बनाएछ थाहा नै पाइएन। आजकल त गजल आफ्नै प्रेमी प्रेमिका जस्तो लाग्छ र हामी पागल प्रेमीहरू गजलका शेरहरूसँग खेल्दै गर्दा हामी आफ्नै प्रेमी प्रेमिकासँग मधुर मुस्कानका साथ हृदयसँग हृदयको वार्तालाप गरिरहेका झैँ हुन्छौँ। गजलका काफिया, रदिफ, मिसरा, एउला मिसरा, एशानी र मतला मक्तासँग खेल्दै गर्दा हामीलाई यी सबै आफ्नै प्रेमी प्रेमिकाको ओठ, नसालु नयन, साना साना तर चञ्चल चञ्चल आँखासँग जिन्दगीका बारेमा मिठासयुक्त जिन्दगी बोलेको महसुस हुन्छ। श्रोता मित्र, आँखासँग आँखा, ओठसँग ओठ अनि मनसँग मनको नाता जोडिएपछि जसरी यो संसारमा नि मधुमासले डेरा जमाएको महसुस हुन्छ, उस्तै महसुस हुन्छ गजलका शेरहरूसँग खेल्दा। कसो कुमार?
स्वर्गीय गोपाल श्रेष्ठ र ईश्वरी श्रेष्ठकी कान्छी सन्तानका रूपमा जन्मिएकी गजलकारले पुस्तकमा लेख्नुभएको केही अंश हो यो, जुन मन्जुले सुनाइन्। हृदयको आगोभित्रका आफ्नो भनाइका यी शब्दहरू अति नै मिठो लागेर मैले यहाँ राखेँ। उसो त गजलकार बनु गजल सँगसँगै कथा पनि उत्तिकै राम्रो लेख्नुहुन्छ। अब उहाँकै अर्को गजल फेरि जोड्न चाहन्छु। आफ्नै घर आफूलाई बिरानो भो किन, आफ्नै घर आफूलाई बिरानो भो किन, तिम्रो मुटु मेरो मुटु, तिम्रो लागि मेरो मुटु अचानो भो किन, परदेशमा मुटु पोल्दा झरी पर्दा मनमा, परदेशमा मुटु पोल्दा झरी पर्दा मनमा, घर देशमा तिम्रो आँखा ओभानो भो किन, आफ्नै घर आफूलाई बिरानो भो किन। चोट पर्दा हेर्नु भन्दै तस्बिर दियो व्यर्थ, चोट पर्दा हेर्नु भन्दै तस्बिर दियो व्यर्थ, तिम्रो तस्बिर न त पानी न छानो भो किन, आफ्नै घर आफूलाई बिरानो भो किन। मेरा लागि ज्यानै दिने मरिमेट्ने ममा, मेरा लागि ज्यानै दिने मरिमेट्ने ममा, विशाल त्यो तिम्रो मन झन् सानो भो किन, आफ्नै घर आफूलाई बिरानो भो किन। मेरो आँसु झर्दाखेरि पागल सरी हुन्थ्यो, मेरो आँसु झर्दाखेरि पागल सरी हुन्थ्यो, आज त्यही आँसु मिठो र न्यानो भो किन, आफ्नै घर आफूलाई बिरानो भो किन। माया यता बिहे अन्तै।
हजुर, आफ्नै घर आफूलाई बिरानो हो किन, यो मिठो गजल तपाईँलाई पक्कै पनि मन पर्यो होला। तपाईँलाई अघि नै पनि भनिसकेका छौँ, तपाईँ पनि यस्तै गजलहरू लेख्न चाहनुहुन्छ भने तपाईँले पक्कै पनि हामीलाई पनि पठाउन सक्नु, तपाईँका साहित्यिक कृतिहरू हामीलाई पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँका साहित्यिक कृतिहरूलाई पनि यस्तै गरी आवाज दिनेछौँ, तपाईँको शब्दलाई र तपाईँको मायालुसम्म पुर्याउनेछौँ, तपाईँको आफन्त, तपाईँको इष्टमित्रसम्म पक्कै पनि पुर्याउनेछौँ। अब भने फेरि गजलतर्फ नै लम्कन चाहन्छु। अत्यन्तै मिठो गजल रहेको छ, माया यता बिहा अन्तै यस्तो बानी किन। आउन सुरु गरौँ। माया यता बिहे अन्तै यस्तो बानी किन, माया यता बिहे अन्तै यस्तो बानी किन, जानी जानी फसाउँछौ यो नादानी किन। परिवारको न फिकर छ न डर दुनियाँको, परिवारको न फिकर छ न डर दुनियाँको, घरकी बिर्सी अन्त बोल्छौ आफ्नै ठानी किन, माया यता बिहे अन्तै यस्तो बानी किन। नराम्रो छ परिवारको माहौल तिम्रो भन्छौ, नराम्रो छ परिवारको माहौल तिम्रो भन्छौ, तिम्रो बानी जान्न खोज्दा आनाकानी किन? माया यता बिहे अन्तै यस्तो बानी किन? जानी जानी फसाउँछौ यो नादानी किन? चुरोट तिम्रो साथी भन्छौ, चुरोट तिम्रो साथी भन्छौ, भट्टी तिम्रो घर, कुरा टार्छौ कुरै पछि चुरोट ताने किन? माया यता बिहे अन्तै यस्तो बानी किन? निष्ठुरी हौ तिमी भन्छौ, निष्ठुरी हौ तिमी भन्छौ, मेरै समीप आउँछौ, त्यही निष्ठुरी मनलाई तिमी मान्छौ रानी किन? माया यता बिहे अन्तै यस्तो बानी किन? जानी जानी फसाउँछौ यो नादानी किन? जानी जानी फसाउँछौ यो नादानी किन?
17 गते सोमबार रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा जागरुक युवा अभियान नेपाल रामेछापको आयोजनामा ढाका टोपी दिवस मनाइने भएकोले सम्पूर्ण ढाका टोपी प्रेमीहरूलाई ढाका टोपी र्याली तथा सांस्कृतिक कार्यक्रममा सहभागिताको लागि हार्दिक अनुरोध गर्दछौँ।
ढाका टोपी र्याली बिहान 7:40 बजे, सांस्कृतिक कार्यक्रम बिहान 8 बजे, स्थान जिल्ला समन्वय समिति रामेछापको प्राङ्गण।
यो आवाज 97.5 मेगाहर्जको हो।
जलसा जलसा परागमा अल्झिएको शीतको थोपा।
तिमी मेरो खती हौ बिरामी त्यो निको पार्ने, तिमी मेरो खती हौ बिरामी त्यो निको पार्ने, भिटामिन हौ आँट दिने जीवन यो दिगो पार्ने। नाडी छाम्दै मर्यो भने सबैले फाल्दा बगरमा, नाडी छाम्दै मर्यो भने सबले फाल्दा बगरमा, साथ दिने तिमी नै हौ मर्ने आशा झिनो पार्ने, तिमी मेरो ओखती हौ बिरामी त्यो निको पार्ने। बगैँचामा फुल्दा पनि भमराको बिगबिगी भो, बगैँचामा फुल्दा पनि भमराको बिगबिगी भो, माली बन्यौ केवल तिमी जिन्दगानी चोखो पार्ने, तिमी मेरो ओखती हौ बिरामी त्यो निको पार्ने, भिटामिन हौ आँट दिने जीवन यो दिगो पार्ने। खाली पेट प्यासी ओठ, खाली पेट प्यासी ओठ, एक्लै एक्लै भौतारिँदा, झरना बन्यौ मिष्ठान बन्यौ भोक प्यास मिठो पार्ने, तिमी मेरो ओखती हौ बिरामी त्यो निको पार्ने। सधैँको यो जिन्दगी थियो कालो बादल ढाके जस्तो, सधैँको यो जिन्दगी थियो कालो बादल ढाके जस्तो, खाली पेट प्यासी ओठ एक्लै एक्लै भौतारिँदा, झरना बन्यौ मिष्टान बन्यौ भोक प्यास मिठो पार्ने। सधैँको यो जिन्दगी थियो कालो बादल ढाके जस्तै, तिमी भयो जिन्दगीको कालो आकाश निलो पार्ने, तिमी मेरो ओखती हौ बिरामी त्यो निको पार्ने, भिटामिन हौ आँट दिने जीवन यो दिगो पार्ने, भिटामिन हौ आँट दिने जीवन यो दिगो पार्ने।
बनु श्रेष्ठकै गजल सँगसँगै हामीले फेरि कार्यक्रमलाई अगाडि बढायौँ। यसै पुस्तकभित्रका शुभकामनामा डाक्टर हरि श्रेष्ठले हृदयको आगो ताप्दा भनेर लेख्नुभएको शुभकामना शब्द लहरीमा प्रेम र गजललाई गजब साहित्यिक दृष्टिकोणबाट हेरिएको छ। थोरै शब्दमा गहिरा भावहरू उमार्ने कलात्मक अभिव्यञ्जना हो गजल। खदिला र अर्थपूर्ण गजलले लामो समयसम्म मन कुतकुत्याइरहन्छ, झन्झनाइरहन्छ, रन्थनाइरहन्छ। प्रेम वास्तवमा आजसम्म सर्वाधिक चर्चा गरिएको विषय पनि हो। प्रेमलाई अनेक आयामबाट हेरिएको छ यी गजलहरूमा। प्रेममा प्रसङ्ग आउँदा म प्राय ओशो रजनीशका भनाइहरू सम्झन पुग्छु। प्रेमले निकटता, भरोसा र विश्वासको माग गर्दछ। जब दुई प्रेमीहरू एकअर्कासँग प्रसन्न हुन्छन् तब ती दुई एक हुन्छन्। प्रेममा एकत्व घटित हुन्छ। प्रेमीहरू सोच्न थाल्छन् कि तिनीहरू दुई होइनन्, एकअर्कामा तिनीहरू बहन थाल्छन्। सीमाहरू टुट्छन्, परिभाषा धुमिल हुन्छन्। साँचो प्रेमको बीचमा कुनै दूरी बाँकी रहँदैन। प्रेमले एउटा बेग्लै र अनौठो अनुभूति दिन्छ।
त्यो अनुभूतिले मानिस फक्रिन थाल्छ, फुल्न थाल्छ। प्रेमले मानिसलाई साँच्चै सुन्दर बनाउन थाल्छ। प्रेम त्यति शक्तिशाली हुन्छ। शुभकामनामा यदाकदा प्रेममा विचलन र गडबडी सुरु हुँदा मानिसलाई लाग्छ प्रेम धोका हो, तर दोष प्रेमको होइन, प्रवृत्तिको हो। मानिसको आफ्नै अहङ्कार र मूर्खतापूर्ण जीवन दर्शनले गर्दा प्रेम यदाकदा असफलतामा टुङ्गिन्छ। प्रेम आफैमा कहिले दोषी र असफल हुँदै हुँदैन। प्रेम प्रसङ्गले भरिएका यी गजलहरू हृदयस्पर्शी छन्। मानव मनोभावका अनेकौं क्षितिजहरू उगार्न सक्षम छन्।
तपाईँले भर्खर मात्र रेडियो ट्युन गर्नुभएको छ भने यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो तामाकोसी 97.5 मेगाहर्जको प्रस्तुति, रात्रिकालीन प्रस्तुति भनौँ अझ साहित्यिक कार्यक्रम जलसा। जलसाको साथमा छौँ कुमार यात्री र म मन्जु। र आजको यो रात्रिकालीन बसाइमा हामीले बनु श्रेष्ठका अत्यन्तै हृदय मर्मस्पर्शी माया प्रेमले ओतप्रोत भएका गजलहरू प्रस्तुत गरिरहेका छौँ। माया प्रेम शब्द आफैमा मिठो छ, कसलाई मन पर्दैन र? भनिन्छ नि, जो व्यक्ति पनि जब प्रेममा पर्छ नि अनि हरेक व्यक्ति चाहिँ कवि हुन्छ अरे कि। बनु श्रेष्ठको हरेक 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 लाइनमा हामीले त्यो माया, त्यो प्रेम, त्यो स्नेह, त्यो बिछोड, ती सबै कुराहरूलाई एकैसाथ पाउन सक्छौँ। त्यसैले त कति मिठो छ है। पक्कै पनि तपाईँले पनि बडो आनन्द लिएर गजल सुनिरहनु भएको छ र बनु श्रेष्ठलाई पनि सम्झिरहनु भएको होला, किनकि उहाँका गजल अत्यन्तै मिठा, अत्यन्तै रसिला, हामीलाई पढिरहँदा पनि पढौँ पढौँ लाग्ने, नसकियोस् निरन्तर पढिरहँ जस्तो लाग्छ भने तपाईँ सुन्ने मान्छेलाई त पक्कै पनि सुनु सुनु लागिरहेको होला। उहाँको शब्दलाई आवाज हामीले दिइरहेका छौँ रेडियो तरङ्ग मार्फत। अब भने फेरि पनि बनु श्रेष्ठकै अर्को गजलतर्फ तपाईँलाई लम्काउन चाहन्छु। अत्यन्तै विशेष गरिकन मृत्युसँग चाहिँ जोडिएको गजल छ। मर्दा एक्लै मर्नुपर्छ, मर्दा एक्लै मर्नुपर्छ, साथी लाँदै मरिँदैन। पक्कै पनि मर्दा एक्लै मर्नुपर्छ, साथी लाँदै मरिँदैन। दुई नाउमा खुट्टा राखी नदी कहिले तरिँदैन। भमरा नपर्यो तिमी फुलको रस चाख्दै हिँड्ने, हजार मण्डुली तिम्रो मन किन भरिँदैन। एकैसाथ दुई मुटुमा बास बस्छौ खै कसरी, एकैसाथ दुई मुटुमा बास बस्छौ खै कसरी, एकै थाप्लो दुई नाम्लो बोकी मेला झरिँदैन। मर्दा एक्लै मर्नुपर्छ, साथी लाँदै मरिँदैन। हिमाल झैँ अटल अनि घाम झैँ दिगो माया राम्रो, हिमाल झैँ अटल अनि घाम झैँ दिगो माया राम्रो, घामको किरणसरी माया जताततै छरिँदैन। मर्दा एक्लै मर्नुपर्छ, साथी लाँदै मरिँदैन। आलुसरी बजारको तिम्रो माया कति सस्तो, आलुसरी बजारको तिम्रो माया कति सस्तो, चोखो माया एक्लै गर्नु हजारसँग गरिँदैन। मर्दा एक्लै मर्नुपर्छ, साथी लाँदै मरिँदैन। दुई नाउमा खुट्टा राखी नदी कहिल्यै तरिँदैन, दुई नाउमा खुट्टा राखी नदी कहिल्यै तरिँदैन।
बनु श्रेष्ठकै गजल मन्जुले फेरि सुनाइन्। हृदयको आगो गजल सङ्ग्रहबाट हामीले आज गजल सुनाइरहेका छौँ। भोजपुर घर भई हाल इजरायल आफ्नो रस्ती बस्ती बनाइरहनुभएका बनु श्रेष्ठको अर्को गजल जोड्न चाहन्छु म। झुटो बोल्छौ पत्याउनुको विकल्प के थियो, झुटो बोल्छौ पत्याउनुको विकल्प के थियो, आफ्नै मुटु दुखाउनुको विकल्प के थियो। न त सके छोड्न न त नाता तोड्न कठै, न त सके छोड्न न त नाता तोड्न कठै, तिम्रो समीप नआउनुको विकल्प के थियो, झुटो बोल्छौ पत्याउनुको विकल्प के थियो। यो मनको भगवान संसार मान्दा तिमीलाई, यो मनको भगवान संसार मान्दा तिमीलाई, आफ्नै शिर झुकाउनुको विकल्प के थियो, झुटो बोल्छौ पत्याउनुको विकल्प के थियो। विश्वास गरी तिमीलाई सुम्पिदिँदा जीवन, विश्वास गरी तिमीलाई सुम्पिदिँदा जीवन, आँखा चिम्ली निदाउनुको विकल्प के थियो, झुटो बोल्छौ पत्याउनुको विकल्प के थियो, आफ्नै मुटु दुखाउनुको विकल्प के थियो। जिन्दगानी सारा खुसी तिमीलाई ठानेपछि, जिन्दगानी सारा खुसी तिमीलाई ठानेपछि, आफ्नो सासै बिसाउनुको विकल्प के थियो, झुटो बोल्छौ पत्याउनुको विकल्प के थियो, आफ्नै मुटु दुखाउनुको विकल्प के थियो।
लचकदार बन्दै आएनु नि यौवना जोशमा। मलाई पहिलो सम्बोधन उनकै उद्घोषमा, मलाई पहिलो सम्बोधन उनकै उद्घोषमा, मलाई पहिलो सम्बोधन उनकै उद्घोषमा। लचकदार बन्दै आइनु नि यौवनको जोशमा। नौलो आकर्षण उनी सबै भन्छन् मेरो हुने, नौलो आकर्षण उनी सबै भन्छन् मेरो हुने, नौलो आकर्षण उनी सबै भन्छन् मेरो हुने। उनी भने मुस्कुराउँदै सोध्छिन् म त कसको हुने, उनी भने मुस्कुराउँदै सोध्छिन् म त कसको हुने। लचकदार बन्दै आइनु नि यौवनको जोशमा। अझै उनी चौबन्दीको घुम्टो खोली लजाउँदा, अझै उनी चौबन्दीको घुम्टो खोली लजाउँदा, सबै मेरै भन्दै थिए उनलाई छुन मात्रै पाउँदा। अझै उनी चौबन्दीको घुम्टो खोली लजाउँदा, सबै मेरै भन्दै थिए उनलाई छुन मात्र पाउँदा। केही बेर रङ्गमञ्च रङ्गी चङ्गी बनाइदे।
हजुर, लचकदार बन्दै आइनु नि यौवनको जोसमा, मलाई पहिलो सम्बोधन उनकै उद्घोषमा, मलाई पहिलो सम्बोधन उनकै उद्घोषमा। यो सुमधुर गीतपछि पुनः स्वागत छ कार्यक्रम जलसामा। साहित्यिक कार्यक्रम साहित्यिकका छालहरूले त हान्नै पर्यो होइन, नत्र भने चट्ट मुटुमा छुँदैन भन्छन्। तपाईँहरू पक्कै पनि यति बेला कार्यक्रम सुनिरहनु भएको छ। कतिजनालाई निदाउन मन लागिरहेको होला। मिठा मिठा गजल र गजली सङ्गीतले पक्कै पनि तपाईँलाई चाहिँ आनन्द आइरहेको होला, आनन्द अनुभूति भइरहेको होला। र तपाईँ यो कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह सुझाव छ भने हामी अन्तमा ठेगाना पनि दिन्छौँ है तपाईँको प्रतिक्रियाको लागि। र तपाईँ पनि यस्तै यस्तै माया प्रेमले भरिएका गजल आफ्ना मायालुको मनमुटुसम्म पुर्याउन चाहनुहुन्छ भने पक्कै पनि सक्नुहुन्छ। तपाईँको शब्दलाई आवाज दिन हामी सदैव तयार छौँ। अब भने फेरि पनि हामी गजलतर्फ नै लम्कन्छौँ।
पानी ठान्छौ भने आँसु पोखौँ र म किन, पानी ठान्छौ भने आँसु पोखौँ र म किन, पत्थर सामु पागल झैँ बनाउ र म किन। नदुखी मन आँसु कहाँ झर्ने छ र प्रिय, नदुखी मन आँसु कहाँ झर्ने छ र प्रिय, निष्ठुरीको मायाले मन सेकाउँ र म किन, पानी ठान्छौ भने आँसु पोखौँ र म किन। ओर्लिन्छ मन खहरे झैँ भेलबाडी बनी, ओर्लिन्छ मन खहरे झैँ भेलबाडी बनी, नबुझ्नेलाई मनको बह बाँडौँ र म किन, पानी ठान्छौ भने आँसु पोखौँ र म किन। स्वार्थी छ यो संसार पनि निष्ठुरी छ मान्छे, स्वार्थी छ यो संसार पनि निष्ठुरी छ मान्छे, आफू राम्रो हुने चेष्टा गरौँ र म किन, पानी ठान्छौ भने आँसु पोखौँ र म किन। आँखाभित्र राख्दा पनि घोच्दै गयो तिमीले, आँखाभित्र राख्दा पनि घोच्दै गयौ तिमीले, मुटुमाथि ढुङ्गा राखी हाँसौ र म किन, पानी ठान्छौ भने आँसु पोखौँ र म किन, पत्थर सामु पागल झैँ बनाउ र म किन, पत्थर सामु पागल झैँ बनाउ र म किन।
असम्भव त्यो तिम्रो साथ खोज्छु सधैँ किन, असम्भव त्यो तिम्रो साथ खोज्छु सधैँ किन, तिमी देउता उस्तै ठानी जोख्छु सधैँ किन, असम्भव त्यो तिम्रो साथ खोज्छु सधैँ किन। थाहा छ तिमी अर्कैको हौ, थाहा छ तिमी अर्कैको हौ, नजिक हुनु व्यर्थ छ, पराईलाई आफ्नै पार्न सोध्छु सधैँ किन। असम्भव त्यो तिम्रो साथ खोज्छु सधैँ किन, तिमी देउता उस्तै ठानी जोख्छु सधैँ किन। हरियाली तिम्रो जीवन उजाड्ने त छैन, हरियाली तिम्रो जीवन उजाड्ने त छैन, प्यासी मनमा राख्ने चाह बोक्छु सधैँ किन। असम्भव त्यो तिम्रो साथ खोज्छु सधैँ किन, तिमी देउता उस्तै ठानी जोख्छु सधैँ किन। नदेखिने साइनो हाम्रो आकाश जस्तै प्रगाढ, नदेखिने साइनो हाम्रो आकाश जस्तै प्रगाढ, यही साइनो माग्दै देउता ढोक्छु सधैँ किन। असम्भव त्यो तिम्रो साथ खोज्छु सधैँ किन, तिमी देउता उस्तै ठानी जोख्छु सधैँ किन। असम्भव त्यो तिम्रो साथ खोज्छु सधैँ किन।
बिना तिमी आजभोलि एक्लै हुन्छु भिडहरूमा, बिना तिमी आजभोलि एक्लै हुन्छु भिडहरूमा, आवाज तिम्रो नपाएर एक्लै रुन्छु भिडहरूमा। आकाशमा लाखौँ तारा तिमी मेरो जुन एउटा, आकाशमा लाखौँ तारा तिमी मेरो जुन एउटा, लाखौँ तारा बीच जुन तिमी चुन्छु भिडहरूमा, बिना तिमी आजभोलि एक्लै हुन्छु भिडहरूमा। सुनमा लाउने कसी होइन मेरा लागि तिमी हिरा, सुनमा लाउने कसी होइन मेरा लागि तिमी हिरा, हिरा होइन कोहिनुर हौ यस्तै सुन्छु भिडहरूमा, बिना तिमी आजभोलि एक्लै हुन्छु भिडहरूमा। चैत्र मासको हुरी जस्तै पीडा पोख्छु सुस्केरामा, चैत्र मासको हुरी जस्तै पीडा पोख्छु सुस्केरामा, तिमी छैनौ सुस्केरामै पीडा थुन्छु भिडहरूमा, बिना तिमी आजभोलि एक्लै हुन्छु भिडहरूमा। खाटदेखि घाटसम्म सधैँ तिम्रो साथ पाए, खाटदेखि घाटसम्म सधैँ तिम्रो साथ पाए, तिम्रै हातले जल्ने रहर सधैँ गुन्छु भिडहरूमा, बिना तिमी आजभोलि एक्लै हुन्छु भिडहरूमा, आवाज तिम्रो नपाएर एक्लै रुन्छु भिडहरूमा।
पिउँदिन शराब भन्दा भन्दै पिउने भएछु, पिउँदिन शराब भन्दा भन्दै पिउने भएछु। साथी यसलाई बनाएर, साथी यसलाई बनाएर जिउने भएछु। पिउँदिन शराब यसलाई बनाएर, साथी यसलाई बनाएर जिउने भएछु। पिउँदिन शराब भन्दा भन्दै पिउने भएछु। बोतलको नशासँगै सम्बन्ध नि रेतियो, बोतलको नशासँगै सम्बन्ध नि रेतियो, नशाले नै फाटेको मन, नशाले नै फाटेको मन सिउने भएछु। पिउँदिन शराब भन्दा भन्दै पिउने भएछु। साथी यसलाई बनाएर।
हजुर, पिउँदिन भन्दा भन्दै पिउने भएछु, साथी नै शराब बनाएछु। के के हो के के श्रोता मित्र, यस्तै हो। अनेक गीत, अनेक शब्द, अनेक भाव भनिन्छ नि। गीत सङ्गीत साहित्य समाजको ऐना हो। समाजमा जे हुन्छ त्यो कुरा प्रष्ट लेखिएको हुन्छ र भनिन्छ यो चाहिँ मेरै लागि लेखेको होला अथवा मेरै लागि बनाएको होला अथवा मेरै लागि भनेको होला भन्ने चाहिँ सबैले आभास गर्नुहुन्छ, किनकि सबैलाई मिल्ने गरी शब्दहरू चाहिँ चयन गरिएका हुन्छन्। जो जस्तो छ त्यहीसँग चाहिँ शब्दहरू मिल्छ। अब पनि धेरै गन्थनभन्दा पनि म तपाईँलाई गजलतर्फ नै डोर्याउन चाहन्छु। कस्तो माया लायो प्रिय मुटु बिझाउने, कस्तो माया लायो प्रिय मुटु बिझाउने, तिमीले अन्त मन मोड्दा आँखा रसाउने। आगो माथि घिउ तर पग्लिएन भन्छौ, आगो माथि घिउ तर पग्लिएन भन्छौ, अरू पनि रहेछन् तिम्रो मन भुलाउने। कस्तो माया लायो प्रिय मुटु बिझाउने। पानी माथि हुँदा पनि ओभा नै छु भन्छौ, पानी माथि हुँदा पनि ओभा नै छु भन्छौ, साँचो के हो मनलाई कसले बताउने। कस्तो माया लायो प्रिय मुटु बिझाउने। ज्वालामुखी फुटाइ गयो मेरो साथ भोलि, ज्वालामुखी फुटाइ गयो मेरो साथ भोलि, मेरो मनमा किन अब तिमीलाई सजाउने। कस्तो माया लायो प्रिय मुटु बिझाउने। मन जलाउने तिम्रो माया नभएकै जाति, मन जलाउने तिम्रो माया नभएकै जाति, घाती रहेछु तिम्रो माया सधैँ तडपाउने। कस्तो माया लायो प्रिय मुटु बिझाउने। तिमीले अन्त मन मोड्दा आँखा रसाउने, तिमीले अन्त मन मोड्दा आँखा रसाउने।
पत्थरभित्र मुटु खोज्ने गल्ती मेरै हो, पत्थरभित्र मुटु खोज्ने गल्ती मेरै हो, देउता ठानी छाती ठोक्ने गल्ती मेरै हो। फालिएको ढुङ्गालाई मन्दिर लगी पुजे, फालिएको ढुङ्गालाई मन्दिर लगी पुजे, देउता ठानी ढुङ्गा ढोग्ने गल्ती मेरै हो, पत्थरभित्र मुटु खोज्ने गल्ती मेरै हो। प्यासो मेट्ने भ्रम मात्र मरुभूमि बिचमा, प्यासो मेट्ने भ्रम मात्र मरुभूमि बिचमा, आँसुलाई पानी सोच्ने गल्ती मेरै हो, पत्थरभित्र मुटु खोज्ने गल्ती मेरै हो। बेप्रवाह आकाशमा डुल्ने थाहा हुँदानी, बेप्रवाह आकाशमा डुल्ने थाहा हुँदानी, पिजडामा चरा छोप्ने गल्ती मेरै हो, पत्थरभित्र मुटु खोज्ने गल्ती मेरै हो। निष्ठुरीले कति माया गर्छ होला भनी, निष्ठुरीले कति माया गर्छ होला भनी, तराजुमा माया जोख्ने गल्ती मेरै हो, पत्थरभित्र मुटु खोज्ने गल्ती मेरै हो, देउता ठानी छाती ठोक्ने गल्ती मेरै हो।
जिउँदो हुँदा मतलब नै छैन मेरो सासमाथि, जिउँदो हुँदा मतलब नै छैन मेरो सासमाथि, मरेपछि छर्किदिनु तिमीले सिन्दुर लासमाथि, मरेपछि छर्किदिनु तिमीले सिन्दुर लासमाथि। आँखा चिम्ली खन्याएछु चोखो माया तिम्रो सामु, आँखा चिम्ली खन्याएछु चोखो माया तिम्रो सामु, हार्नै भनी सम्पत्ति त्यो खन्याए झैँ तासमाथि, जिउँदो हुँदा मतलब छैन मेरो सासमाथि। भन्नलाई त भन्थ्यौ मेरो मुटु नै हौ तिमी तर, भन्नलाई त भन्थ्यौ मेरो मुटु नै हौ तिमी तर, उस्तै व्यवहार गर्यौ जस्तो गर्ने गर्छन् दासमाथि। जिउँदो हुँदा मतलब नै छैन मेरो सासमाथि, मरेपछि छर्किदिनु तिमीले सिन्दुर लासमाथि। दुनियाँको सामु बनाए हाम्रो नाता जात्रा जस्तै, दुनियाँको सामु बनाई हाम्रो नाता जात्रा जस्तै, वज्रपात गरिरह्यौ निश्चल मिठो आसमाथि, जिउँदो हुँदा मतलब छैन मेरो सासमाथि। मलाई हुत्याई दुखेको त्यो दलदलले बासमुनि, तिमी भनी नाचिरह्यौ मै डुबेको बासमाथि, जिउँदो हुँदा मतलब नै छैन मेरो सासमाथि, मरेपछि छर्किदिनु तिमीले सिन्दुर लासमाथि, मरेपछि छर्किदिनु तिमीले सिन्दुर लासमाथि।
म मरे नि मेरो लास छुनु पर्ने छैन तिमीले, म मरे नि मेरो लास छुनु पर्ने छैन तिमीले, भइगयो देखावटी मात्रै रुनु पर्ने छैन तिमीले। तिम्रै सामु तिमी भन्दा पहिले प्राण त्याग्ने छु म, तिम्रै सामु तिमी भन्दा पहिले प्राण त्याग्ने छु म, सिउँदोको सिन्दुर त्यो धुनुपर्ने छैन तिमीले, म मरे नि मेरो लास छुनुपर्ने छैन तिमीले। जिन्दगीको जङ्घारमा साथ दिन नसक्नेले, जिन्दगीको जङ्घारमा साथ दिन नसक्नेले, मेरो लागि मलामिनी हुनुपर्ने छैन तिमीले, म मरे नि मेरो लास छुनुपर्ने छैन तिमीले। तारा गन्दै रातहरूमा एक्लै जुनी काटेको छु, तारा गन्दै रातहरूमा एक्लै जुनी काटेको छु, प्यासी हुँदा शीत बनी चुनुपर्ने छैन तिमीले, म मरे नि मेरो लास छुनुपर्ने छैन तिमीले, भइगयो देखावटी मात्रै रुनुपर्ने छैन तिमीले, भइगयो देखावटी मात्रै रुनुपर्ने छैन तिमीले।
हजुर, म मरे नि मेरो लास छुनुपर्ने छैन तिमीले, यो गजलका शेरहरूसँगै अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। आदरणीय श्रोता मित्र, तपाईँलाई कस्तो लाग्यो कार्यक्रम? कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह सुझाव प्रतिक्रिया छ भने पक्कै पनि पत्रचार गर्न सक्नुहुन्छ र तपाईँका गजलहरू छन् भने पनि हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि ठेगाना कार्यक्रम जलसा, रेडियो तामाकोशी 97.5 मेगाहर्ज, मन्थली रामेछाप। तपाईँले यो ठेगानामा तपाईँका गजल, तपाईँका साहित्यिक कृतिहरू पठाउनुभयो भने हामी अवश्य पनि वाचन गर्नेछौँ। र कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। तपाईँले radiotamakoshi@gmail.com पठाउन पनि सक्नुहुन्छ है। त्यसै गरी 048 540 326 फोन गरेर पनि प्रत्यक्ष आफ्नो केही छन् भने पनि दिन सक्नुहुन्छ। हुन्छ श्रोता मित्र, अब भने आजको बसाइ अन्त अन्त भइसकेको छ। हामी बिदा माग्नुपर्ने बेला भइसकेको छ। घडीमा ठ्याक्कै 10 भइसकेको छ, त्यसैले एकदमै ढिला भइसकेको छ। अब भने हामी आजको बसाइबाट छुट्न मन नहुँदा नहुँदै नहुँदा नहुँदै पनि तपाईँहरूसँग बस्न मन हुँदा हुँदै हुँदा हुँदै पनि छुट्न परिरहेको छ। यो बाध्यता भनिन्छ नि, बिछोड नभइकन मिलन हुँदैन र मिलन पछिको बिछोड अवश्य पनि छ। त्यसैले हामी 9 बजे तपाईँसँग भेट्न आयौँ, 10 बजे छुट्छौँ र फेरि अर्को हप्ता त पक्कै पनि यो सुमधुर भेटघाट छँदैछ। त्यसैले अर्को हप्ता पुनः भेट्ने आशा गर्दै आजको बसाइलाई भने बिट मार्न चाहन्छौँ र विशेष गरी हामीलाई प्रविधिमा साथ दिने प्राविधिक मित्र रामचन्द्र र सँगसँगै कार्यक्रम प्रस्तुता सँगसँगै हामी सँगै सँगै कार्यक्रम चलाइरहेका थियौँ कुमार यात्री र म मन्जु। र त्यसै गरी बनु श्रेष्ठका अत्यन्तै हृदयस्पर्शी र माया प्रेमले भरिएका गजलहरूबाट नै आजको एक घण्टाको बसाइसक्यौँ र बनु श्रेष्ठलाई विशेष आभार व्यक्त गर्दै र तपाईँ श्रोतालाई पनि विशेष आभार व्यक्त गर्दै आजको बसाइबाट बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म।
सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काँडे तारले बारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।